जो जनताले लडेर प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने सम्बन्धमा आवश्यक ऐन कानुन र अधिकार दिनमा हामी कहीँ न कहीँ चुकेका छौँ र जति प्रभावकारी सेवा प्रदाय सेवा पुग्नुपर्ने हो जनतालाई पुगेको छैन। महामारीको बेलामा सबभन्दा बढी देखिएको छ। यो कुरा जनताले अनुभूत गरेका छन् र सबै पीडितहरूले अनुभूत गरेका छन्। हामीले राम्रो तयारी गर्नुपर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार गर्नुपर्ने, बलियो संरचना बनाउनु पर्ने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा हामी सबैको जोड रहन जरुरी छ। 72 सालको भूकम्प गएको भए या अहिले भर्खरै जापानमा गएको जस्तो म्याग्निच्युडको अथवा 72को अझ त्योभन्दा पनि बढी गयो भने के होला भनेर सोच्नुपर्ने र त्यसको पूर्व तयारीमा ध्यान केन्द्रित गर्नुपर्ने ठुलो आवश्यकता यति बेला देखिएको छ। हामी कहाँ भूकम्प या प्रकृति विपदपछि उद्धार वा त्यसबाट जोगिने विषयमा केही समय त चर्चा हुने गरेकै छ। त्यो 72मा नि भयो, बझाङमा नि भयो, अर्को आउँदा नि भयो, हुने गर्छ। तर विपद पूर्व जोखिमको आकलन गरी सोही अनुरूपको संरचना तयारीका काममा भने हामी त्यति तत्परता र गम्भीरता हाम्रोमा देखिएको छैन। केही समयपछि बिस्तारै त्यसलाई बिर्सेर पुरानै तरिका, पुरानै सोच, पुरानै शैलीमा फर्किने रोग हामी कहाँ छ। यो पटक हामीले त्यो रोगबाट मुक्ति खोज्नु छ। त्यसैले यसपटक श्रृङ्खलाबद्ध रूपमा आएका भूकम्पहरूले हामीलाई जोखिम प्रतिरोधी संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि घचघच्याइरहेको। त्यसैले अब पुनर्निर्माणका लागि हामीले राम्रो तयारी गर्नुपर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार गर्नुपर्ने, बलियो संरचना बनाउनु पर्ने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा हामी सबैको जोड रहन जरुरी छ। यो काममा अब ढिलाइ गर्नु हुँदैन। मलाई लाग्छ योसँगै आम जनताको चेतना अभिवृद्धि गर्ने एउटा अभियान पनि चल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो राजनीतिक दलको तहबाट, राज्यको तहबाट जनचेतना, कस्तो ठाउँमा घर बनाउनु उचित हुन्छ, कस्तो सामानले घर बनाउँदा कम क्षति हुन्छ भन्ने एउटा चाहिँ नीतिगत व्यवस्था गरेर जनचेतना अभिवृद्धिका कार्यक्रम पनि त्यत्तिकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। जाजरकोट भूकम्पपछिको खोज, उद्धार र राहतमा विगतको तुलनामा सरकारका संयन्त्रहरू राम्रो परिचालित भए। सरकारका तिनै तहको सक्रियता, सङ्घको, प्रदेशको र स्थानीय तहको कारण उद्धार, उपचार र राहतको अभियान मूलभूत रूपमा सफल भएको हो। म यी कार्यमा संलग्न सबै स्थानीय सरकार, प्रदेश सरकार, सुरक्षा निकाय, गृह प्रशासन, राजनीतिक दलहरू, विकास साझेदार, सामाजिक सङ्घ संस्था तथा सम्बन्धित क्षेत्रका सबै जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पटक चाहिँ भूकम्पमा हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरूको पनि तदारुकताका साथ खास गरी उद्धारको काममा राहतको निम्ति ठुलो सहयोग भयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। स्थानीय सरकार र सङ्घीय सरकारको महत्त्व महामारीको बेलामा सबभन्दा बढी देखिएको छ। यो कुरा जनताले अनुभूत गरेका छन् र सबै पीडितहरूले अनुभूत गरेका छन्। हामीले सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा या प्रदेशमा सरकारको परिकल्पना गर्दा जे सोचेको हो विपदको बेलामा देखियो, तर विपदभन्दा बाहिर तपाईँ हामी कहिलेकाहीँ जे देख्छौँ नि, चाहिँदैन प्रदेश, चाहिँदैन सङ्घ, चाहिँदैन यो चाहिँ स्थानीय सरकार भने जस्ता चाहिँ जो सुन्ने गरेका छौँ, हामी सबैको ध्यान केमा जानुपर्छ भने संविधानले परिकल्पना गरे अनुसार हिजो जनताले लडेर प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने सम्बन्धमा आवश्यक ऐन कानुन र अधिकार दिनमा हामी कहीँ न कहीँ चुकेका छौँ र जति प्रभावकारी सेवा प्रदाय सेवा पुग्नुपर्ने हो जनतालाई पुगेको छैन। समस्या त्यहाँ छ, तर मानिसहरूले खोजी कता राखेको छ भने यो बेकार हो, यो परिवर्तनै भनेर परिवर्तनमाथि आक्षेप लगाउन खोजिएको छ। मैले प्रधानमन्त्रीको रूपमा के कुरा नजिकबाट महसुस गरेको छु भने विपदको बेलामा स्थानीय सरकार र प्रदेश सरकार सबभन्दा प्रभावकारी, परिणाममुखी र जनमैत्री हुन सके, यो कुरालाई हामी सबैले चाहिँ आम जनतामा स्थापित गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। पुनर्निर्माणको काम अगाडि बढाउँदा कर्णाली र सुदूरपश्चिमका जनताको सामाजिक सांस्कृतिक पहिचान र संस्कृतिको सम्मानका साथै उनीहरूसँगको छलफल र सहमतिका आधारमा निर्णय गर्ने र विपद व्यवस्थापन स्थानीय तहको क्षमता अभिवृद्धि हुने गरी कार्ययोजना तर्जुमा गर्नुपर्नेमा समेत जोड दिन चाहन्छु। प्रबलीकरण वा अहिले नै भत्काएर निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। हालसालै गएका थुप्रै भूकम्पहरूलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठुलो विपदको सामना गर्न सक्ने क्षमता विस्तार गर्न जोखिम आकलन, रिस्क एसेसमेन्ट न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत गर्न स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिन विशेष विशेष निर्देशन दिन चाहन्छु।
स्रोत र साधनको कुरा छ, तथापि हामी अत्यन्त ठुलो आर्थिक यो बजेटरी कन्स्ट्रेन्ट सीमाभित्र काम गर्नु परेको छ। तर यो यत्रो आपतको अवस्थामा त्यसलाई हामीले अन्य आवश्यकताहरूलाई कटौती गरेर पनि परिपूर्ति गर्नुपर्ने आवश्यकता छ। त्यो हामी परिपूर्ति गर्छौँ। सरकारले 10 अरब तत्काललाई छुट्याइहाल्ने पनि निर्णय गर्यो। त्यसमा यो जति पनि सरकारी संरचना बसेका हामीहरूले, नागरिक समाजले, निजी क्षेत्रले, आम नागरिकहरूले र विदेशीहरूले पनि, विदेशी निकायहरूले, सरकारहरूले पनि भोलन्टरीली जति जे सहयोग उपलब्ध गराए त्यो चाहिँ काइन्डको रूपमा, वस्तुगत रूपमा पनि त्यहाँ पुग्ने क्रम जारी छ, अझै आउँदैछ। सँगसँगै जुन चाहिँ रकम यो विपद कोषमा जम्मा गर्नको लागि हामीले आह्वान गरेका थियौँ, विदेशीहरूलाई हामीले आह्वान गरेनौँ। तत्कालमा हामीले के ठान्यौँ भने यो हाम्रै साधन स्रोतले हामीले भ्याउँछौँ होला, यति ज्यादा घरबास चाहिँ बस्न अयोग्य हुन्छ भन्ने आकलन तत्कालै चाहिँ भएन। हामीले तत्कालै मित्र राष्ट्रहरू चाहिँ विदेशी संस्थाहरूलाई चाहिँ आह्वान गरेनौँ, तथापि उहाँहरूले चाहिँ भलन्टरीली जे जति सहयोग गर्नुभयो त्यो पनि पुगेको छ र आन्तरिक रूपमा जुन चाहिँ स्रोत परिचालन भयो त्यो पनि विपद कोषमा जम्मा भएको छ। पछिल्लो समय फेरि चाहिँ 1 अरब अहिले अर्थ मन्त्रालयले थप विनियोजन गरेको छ।